हिजोको प्यानिक सेलिङ पछि आज बजार केही सम्हालिन खोजेको अथवा बायरहरू एक्टिभ भएको जस्तो देखिन्छ। धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। आज 27 अगस्त 2026। हिजोको बाढीको दुर्घटना र त्यसको आजको न्युज अपडेटहरू, अन्य अपडेटहरू हेर्दा आफन्त साथीभाइसित कुरा गर्दाखेरि देशै एउटा रोएको अवस्थामा भए तापनि सबैले आफ्नो ठाउँबाट आफ्नो आफ्नो कर्म चाहिँ गरिरहनु पर्ने हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर ढिलो भए पनि मैले छोटो डेली नेप्से एनालिसिस लिएर आएको छु। सुरु गर्नुभन्दा पहिले सधैँ जस्तै डिस्क्लेमर पनि, यो भिडियो पनि नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि बनाइएको र खास गरिकन मेरो विचार मात्रै भएकोले गर्दाखेरि संसारका सबै मान्छेलाई एउटै कुरा फिट नहुने हुँदा तपाईँलाई पनि फिट नहुन सक्छ। त्यसले गर्दाखेरि तपाईँ पनि आफ्नो अध्ययन गर्नुहोला भन्न चाहिँ चाहेँ। नेप्सेको वेबसाइटमा छौँ। आज 1.04 अङ्कले घट्यो, 0.004% भयो र हिजोभन्दा टर्नओभर चाहिँ घटेको छ। अब हुन त आज बजार बढ्न सकेन, हिजोभन्दा घटेको त राम्रै हो, किनभने हिजो यत्रो धेरै 35-36 अङ्कको घट्दाखेरि यति आएको थियो। आज अलिकति कम घटि नै रहँदाखेरि पनि अलिकति कमै आउनु ठिकै माने। त्यही पनि खास गरिकन कुन बेलामा कस्तो प्राइस चलेका बेलामा चाहिँ बेसी टर्नओभर आयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आज घट्नेभन्दा बढ्ने नै बेसी देखिए र बिहान हेर्नुभयो भने यो हिजोको जुन डर त्रास थियो त्यो कन्टिन्युसनै हो, डरलाग्दो गरी घटेको हामीले यी नै देख्न सक्छौँ। लगभग हिजोकै लेभलमा घटेको थियो भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ। त्यसपछि रिकभर हुन खोजेर एकपल्ट अलिकति माथि गए तापनि पछि फेरि केही घटेको चाहिँ यहाँ देखिन्छ र रिकभरी, अब मैले त हिजो के भनेको थिएँ भने रिकभरी हुन सक्ला भनेको थिएँ, कमसेकम आज खासै घटेनसम्म भन्न सक्यो। हिजोको इम्प्याक्ट त रहनु सामान्य कुरा हो र अहिले म टेक्निकल चार्टमा अरू पनि त्यो विषयका केही मैले लागेका कुराहरू त गरि नै हाल्छु। एसएपिआइएल यो डिमान्ड सप्लाई अझै मजाले नै बढिरहेछ, 1400 पुग्न आँटिसक्यो, अझै सर्किट लागिरहेछ। अब आज यो सिमेन्ट कम्पनीहरू जस्तो जिसिआइएल, सोना, पिसिआइएल, त्यो भगवती पनि आएछ, शिवम, यिनीहरू राम्रै कारोबार भएका छन्। बिहान मैले एउटा सर्ट्स बनाएको थिएँ, त्यसमा चाहिँ यो दुर्घटनाले धेरै कुराहरूमा बिगारे पनि केही केही सेक्टरलाई, केही केही व्यापार व्यवसाय, इभन जबहरूको लागि पनि अपर्च्युनिटी चाहिँ हुन्छ भनेको थिएँ। त्यसमा मैले सिमेन्टको नाम लिएको थिएँ। त्यो अन्दाजी लिएको होइन, किनभने त्यो पुनर्निर्माण गर्नै पर्छ, त्यसको लागि सिमेन्टको ठुलो आवश्यकता हुन्छ, त्यस्तै डन्डीको पनि त्यतिकै आवश्यकता हुन्छ। तर नेप्सेमा डन्डी कम्पनीहरू चाहिँ दर्ता भएको जस्तो लाग्दैन, त्यही भएर यहाँ हामीले सिमेन्टको चाहिँ कुरा गऱ्यौँ। त्यही भएर जिसिआइएल चाहिँ 5% भन्दा बेसी, सोना पनि 5% भन्दा बढी बढ्न सकेछ। टप लुजरमा धेरै जसो हाइड्रोहरू नै छन्। हुन चाहिँ अब यो हाइड्रो यो बाढीले गर्दा त्यस्तो धेरैवटा हाइड्रो त बिग्रेका होइनन्, बन्दै गरेका मात्रै हुन् नेप्सेमा नभएका केही भने केही चारवटा या पाँचवटा मात्रै नेप्सेमा लिस्टेड भएका चाहिँ क्षति पुगेको भन्ने कुरा बुझेको सुनेको छु मैले। तर अब सबै त्यो पुरा नहुन पनि सक्छ र त्यो क्षति हुँदा पनि कति क्षति भएको छ, रिकभर अथवा त्यो रिबिल्ड गर्न कति समय लाग्छ, कति खर्च लाग्छ, त्यस्ता कुराहरू आउन बाँकी नै छन्। तर पनि यो अब टोटल फियर चाहिँ हाइड्रोमा धेरै देखिएको र अर्को नन लाइफमा पनि देखिएको छ। अहिले हामी त्यो कुरा बुझि नै गरि नै हाल्छौँ। टप टर्नओभरमा शिवम, ब्याङ्क पनि आएछ आज, एसबिआई पनि निकै माथि, सिएचसिएल अलिकति यो घट्दै बढ्दै हिजोदेखि यसकोमा चाहिँ अब क्षति भएको भनिएको छ, तैपनि अब यसको चाहिँ अब पुरानो फन्डामेन्टल राम्रो भएको स्ट्रेन्थवाला कम्पनी भनेर होला राम्रै प्राइसमा कारोबार चाहिँ भइराखेको छ। अब किन्नेले पनि केही हेरेका होलान्, बेच्नेले पनि केही हेरेका होलान्, कसैले केही गरेको यो किन गरेका यो गरेका भनेर भन्नेवाला म होइन र कसैलाई गाली गर्नेवाला पनि होइन, किनभने सबैले आफ्नो विचार गरेर कुनै कसैले त्यही किन्दैछ कसैले त्यही बेच्दैछ भने कसले जान्ने नजान्ने भन्ने कुरा होइन, त्यो आफ्नो हिसाबले किनेको हो भनेर चाहिँ फेरि भन्छु म। एकेजेसिएल, आरएसएमएल पनि टप टर्नओभरमा आएछन्। टप भोल्युममा आरएचपिएल, एसबिआई, सिएचसिएल एकेजेसिएल उता पनि देखेका थिए। आरएचपिएल हिजो पनि धेरै आएको थियो, घटेको थियो क्या, यो पनि त्यसमा परेको छ क्षतिमा भन्ने कुरा कतै आएको थियो, त्यो भएर हो। टप ट्रान्जेक्सन पनि अब नयाँ हुनुपर्ने, यहाँ चाहिँ अलिकति हाइड्रो र यहाँ सिमेन्ट पनि एउटा आयो, किनकि यिनीहरू घट्ने क्रम यिनीहरू बढ्ने क्रम, फियर र ग्रिडको दुईवटा चिजले काम गरेको चाहिँ लाग्छ। 52,575 भनेको ट्रान्जेक्सन धेरै नै भएको हो, तर टर्नओभर चाहिँ धेरै भएन, ट्रान्जेक्सन धेरै भयो भने त्यसले गर्दा सस्ता स्टकहरूमा चाहिँ धेरै कारोबार भयो भन्न सकिन्छ। अब आज कुन कुन सेक्टर चाहिँ ग्रिन भयो त भन्दाखेरि bank, development bank, finance, hotel, investment र म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ चाहिँ सबभन्दा धेर ग्रिन भयो र यसमा चाहिँ त्यो होटलको प्रभाव नै होला भन्ने मलाई लाग्छ। म्यानुफ्याक्चरिङमा।
प्रभाव चाहिँ सिमेन्टको प्रभाव नै हो, धेरै सिमेन्ट छन् र अरू पनि फेरि केही कारोबार नयाँ स्टकहरूमा पनि आज अब त्यो बजार फर्किँदा जोड परेको पनि देखिन्छ। माइक्रो फाइनेन्स पनि ग्रिन भएछ र आज पनि सबभन्दा धेरै घट्नेमा चाहिँ नन लाइफ नै रहेछ। अब हाइड्रोभन्दा निकै नै धेरै। अब यहाँ के कुरा आयो अलिकति भने त्यो गलत भन्ने होइन, तर धेरै केले काम गरेको छ भने हाइड्रो त एउटा खोलामा 4-5वटा अथवा 10वटा विद्युत कम्पनीहरूमा क्षति पुग्यो साइटमा, त्यसले गर्दा त्यति मात्रै हाइड्रोमा जोखिम भयो। तर नन लाइफ भनेको त यस्तो चिज त देशैभरि हुनसक्छ, जहिले पनि रिस्की रहेछ भन्ने कुरा चाहिँ नन लाइफमा त्यो रिफ्लेक्ट भएकै हो। मैले जेनजी आन्दोलन पछिदेखि नै यो भनि नै रहेको छु, नेपालमा नन लाइफ अलिकति रिस्की देखिए विभिन्न कारणले भनेर, र अहिलेको पनि नन लाइफमा यस्तो घट्नुको कारण त्यही हो। हिजो पनि जोडकै साथ घटेकै थियो, त्यो कुरा छ। अब हामी अहिले एक दुईवटा सेक्टर हेरौँला, आज पनि छोटो छोटो नै भिडियो बनाउने विचार भएकोले गर्दा त्योभन्दा पहिले हामी नेप्सेको चार्ट हेर्छौँ। नेप्सेको मैले आवरली चार्ट लगाएको थिएँ, के का लागि भन्दाखेरि हेर्नु न, सुरुको आवरमा हिजोको घटाइको प्रभावले यति तलसम्म 2517सम्म आएको भन्ने कुरा क्लियरै देखियो र यहाँ एउटा ह्यामर क्यान्डल क्रिएट भयो, त्यसको प्रभावले इमिडिएटली नेक्स्ट चाहिँ मजाको बुलिस क्यान्डल, तर भोल्युम घटेर र त्यो एक खालको हाई बिन्दु पनि रहेछ। र फेरि थर्ड आवरमा फेरि सुरु भएछ, टपबाटै सुरु भएछ हुन चाहिँ, तर बियरिस क्यान्डल बन्यो भोल्युम घटेर भने लास्टमा अलिकति भोल्युम बढेर फेरि एउटा ह्यामर टाइपको क्यान्डल चाहिँ बनेको रहेछ। भनेपछि अलिकति जतिखेर अलिकति टर्नओभर लास्टतिर बढेको र सुरुमा घटेको बेला पनि टर्नओभर आएको चाहिँ यहाँ क्लियरली नै देखिन्छ, किन सुरुमा त हिजोको फियर थियो नि त। अब यति हेरिसकेपछि फुल डेको हेर्दा के छ त भन्ने कुरा पनि हेरौँ। अब यो मैले हिजो अस्तिदेखि नै यो एउटा 2547तिरको कुरा गरेको थिएँ, पहिले पनि यहाँ ठोकिएको र फेरि यहाँ हिजो ठोकिएको हुँदा भोलि योभन्दा माथि बस्यो भने चाहिँ अलिकति केही आशावादी हुन सकिन्छ भनेर मैले भनेको थिएँ। तर आज डे टाइममा चाहिँ नराम्रो गरी तलसम्म झरेको रहेछ, तर फर्केर योभन्दा पनि माथि नै क्लोज भएको हुँदाखेरि चाहिँ अब यति तलको प्राइसलाई त बायरले तानेर लगे भनेपछि अब यति घट्नु घटिसक्यो, अब घट्ने ठाउँ छैन भनेर बाहिर एक्टिभ भएका हुन् कि भन्ने खालको एउटा भन्न सकिन्छ। र यो बुलिस क्यान्डल यो रिभर्सल टाइपको ह्यामर क्यान्डल नै हो थ्योरिटिकल्ली भन्ने हो भने यो अब यसरी पुरै क्लियरली झरेर यति तल आइसकेपछि यो क्यान्डललाई चाहिँ पोजिटिभ अथवा रिभर्सल क्यान्डल नै भनिन्छ थ्योरिटिकल्ली। फेरि तपाईँ मलाई गाली नगर्नु होला, भोलि तैँले त बढ्छ भनेको थिइस् भनेर गाली नगर्नु होला, नबढ्न पनि सक्छ, बढ्नु पर्ने हो भन्ने हो, बढ्छ भनेर मैले कहिले भन्दिनँ, घट्छ भनेर पनि कहिले भन्दिनँ। यसले थ्योरिटिकल्ली बढ्नुपर्छ भन्छ, त्यति कुरा मैले भन्न सक्छु। र अब यो हप्ताको त आज अन्तिम दिन हो कारोबार, र सोमबार कारोबार हुँदाखेरि चाहिँ अब हामीले यत्तिकै भरमा होइन कि सोमबारको यात्रा तलतिर हुन्छ कि माथितिर हुन्छ भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। बाँकी चाहिँ अब यहाँ भोल्युम अलिकति घटेको छ, टर्नओभर पनि घटेको थियो, मैले त्यसलाई ठिकै माने भनेको थिएँ र हिजो पनि मैले भनेको थिएँ अब यहाँबाट पनि घट्यो, अझै माहौल बिग्रिँदै गयो भने पनि अब यहाँ एउटा स्ट्रङ डिमान्ड जोन चाहिँ स्टिल छ र यहाँभन्दा तलै जाला भन्ने चाहिँ अहिले चाहिँ मैले सोचेको छुइनँ भनेर चाहिँ मैले हिजो पनि भनेको थिएँ। अहिले अलिकति कन्क्लुजनमा एक दुईवटा कुराहरू म थप्न सक्छु, त्योभन्दा पहिले हामी हेरौँ एक दुईवटा सेक्टर। अब सबभन्दा राम्रो गरेको सेक्टर म्यानुफ्याक्चरिङ नै अघि हामीले भनिहाल्यौँ, कुन कुन स्टक बढेका छन् पनि भन्यो। अलिकति जेनजीहरूको प्रभाव भएकोले गर्दा होसियार चाहिँ गर्नुपर्छ, जेनजी स्टकको प्रभाव है फेरि त्यो चाहिँ गर्नुपर्छ। तर पनि यसमा अलिकति सिमेन्टमा अझै राम्रो केही न केही चाहिँ माहौल चाहिँ बन्न सक्छ, उनीहरूको चाहिँ प्रोडक्सन चाहिँ जति पनि खपत हुने जस्तो अवस्था आउनुपर्ने नै हो भन्ने कुरा चाहिँ अब यो पुनर्निर्माण त इमिडिएटली सुरु गर्नुपर्छ, पहिले राहत सकेपछि त्यतिखेर त यसको आवश्यकता छ, त्यो कुरालाई मध्यनजर राख्नुपर्छ। अलिकति नयाँ स्टकहरूमा चाहिँ अलिकति होसियार, फन्डामेन्टल्ली सपोर्ट नभएकामा चाहिँ होसियार गर्यो भने ठिक होला कि जस्तो चाहिँ मलाई लाग्छ। त्यसपछि बढेको फाइनान्स अनि होटल, एकपल्ट फाइनेन्समा चाहिँ मलाई कस्ता स्टक बढे भनेर पनि हेर्न मन लाग्यो क्या। ल सबै जसो नै स्टक बढेका छन्, त्यसले गर्दा अब यो भन्ने कुरा भएन, जम्मा दुईवटा त घटेका छन्। त्यो भएर फाइनेन्समा ओभरअल नै अलिकति थोरै बायरहरू चाहिँ फर्केका, केही आस पलाएको बायरहरूलाई जस्तो चाहिँ देखिन्छ। अब हेर्नु त फाइनेन्स त के ओभरसोल्डबाट पनि सुपर ओभरसोल्डमा गएर फर्केको छ। यहाँ अलिकति एमएसिडीले पनि थोरै पोजिटिभ हुन खोज्दैछ भने आजको क्यान्डलले एक्लै त त्यति खासै ठुलो प्रभाव पार्न सक्ने जस्तो देखिँदैन होइन। तर पनि अब यो ट्रेन्ड लाइनभन्दा माथितिर बसेपछि राम्रै प्रभाव पार्ने र अलिकति मार्जिन धेरै खाने गरी एकदमै सब सुपर डिमान्ड जोनमा भएको मान्छेले किन्ने चाहिँ बेला यो टेक्निकलले चाहिँ देखिन्छ है त। मैले भनिरहेको हुन्छु दुई खाले हुन्छन्। अब बायरहरू धेरै जसो यो स्विङ ट्रेडरहरू भनौँ न, स्विङ ट्रेडरहरूले चाहिँ नर्मल्ली ट्रेन्डिङमा गएपछि मात्रै सेयर किन्छन् र अहिले चाहिँ 7-8 महिना त्यो ट्रेन्डिङमा गएर सेयर किन्ने माहौल छैन। त्यसले गर्दा अहिले चाहिँ अलिकति स्मार्ट मनी अथवा बटममा किन्ने कन्सेप्टले बरु अलिकति राम्रो रिटर्न दिएको छ मेरो अनुभवले पनि र अरू मित्रहरूले पनि त्यही कुरा गर्दाखेरि त्यस्तो व्यक्तिहरूले चाहिँ अलिअलि यहाँ किन्न नै सक्ने जस्तो चाहिँ देखिन्छ। त्यसपछि होटल हेरौँ। अब हाम्रा लिस्टेड होटलहरूमा त्यस्तो केही समस्या छैन, टुरिस्टहरू खासै नआएको हो र ठिकै ठिकै छ। आजको बुलिस क्यान्डल अलिक राम्रै बनाएको छ, आरएसआई पनि उँभो फर्किँदैछ। अलिकति धेरै मार्जिन हेर्ने मान्छेले अलिअलि किन्न सक्ने जस्तो चाहिँ होटलमा पनि मैले देख्छु। खालि कुन कुन होटल बढ्यो भन्दाखेरि 6वटा बढेछन्, सबभन्दा धेर एचएफआइएन, ओके ओएचएल। अब मैले Q4 result पछि होटलको के अवस्था फन्डामेन्टल्ली भन्ने भिडियो चाहिँ भोलि शुक्रबार प्रेजेन्ट हुन्छ। आज मैले भ्याइनँ, मलाई खास भ्याइनँ भन्दा पनि यो बाढीको कारणले जुन दुःख छ त्यसले गर्दाखेरि मैले त्यस्तो सामान्य कामहरू पनि केही गरेको छुइनँ। यो चाहिँ अब अलिकति मैले डेली चाहिँ राखौँ न त भनेर एउटा कर्मलाई कन्टिन्युटी दिएँ। भोलि चाहिँ म त्यसलाई कन्टिन्युटी दिन्छु, किनभने सधैँ एउटै कुरालाई लिएर बस्नु पनि हुँदैन, जीवन चाहिँ चलि नै रहनुपर्छ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु थोरै। त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा 9वटा बढेछन्, सबभन्दा धेरै बढेछ स्याप डिबिएल। अलिकति यसमा चाहिँ मलाई कता कता फन्डामेन्टल भन्दा अलिकति प्लेयरले मन पराउने चाहिँ बढेका हुन् कि जस्तो मेरो चाहिँ विचार आयो। छन त अरू पनि बढेका छन्, तर बाउले त त्यस्तो देखियो। अब यहाँको विचार फरक हुनसक्छ। आजको क्यान्डल पनि डेभलपमेन्ट ब्याङ्कमा टेक्निकल्ली चाहिँ राम्रो क्यान्डल बनेको है। यो चाहिँ रिभर्सलकै क्यान्डल भनिन्छ थ्योरिटिकल्ली, र आरएसआईले पनि अब ओभरसोल्डमा गएर फर्केको हुनाले राम्रै रिजल्ट दिनुपर्छ, त्यो आरएसआईको काम पनि त्यही हो भन्ने कुरा चाहिँ लाग्छ। ब्याङ्किङमा पनि 10वटा बढेछन्, एडिबिएल सबभन्दा राम्रो, त्यसपछि सानीमा। अब ब्याङ्कहरूले पनि डिभिडेन्डहरू घोषणा गर्दै गरेको अवस्थामा अलिअलि त्यहाँ पनि केही देखिन चाहिँ सक्छ है। ठिक छ, ब्याङ्किङको पनि अब क्यान्डल त अब धेरै बटमतिरै आएर बनेको हो, पोजिटिभै क्यान्डल बनेको छ, तर मोर डोजी टाइप भएकोले गर्दाखेरि मन्डेलाई अलिकति विचार गर्नुपर्ने हुन्छ। आरएसआई तलबाट फर्केको, एमएसिडीले पनि केही राम्रै सिग्नल दिन्छु भनेको जस्तो गर्दाखेरि चाहिँ यसलाई ओभरअल चाहिँ ब्याङ्कको पनि पोजिटिभ नै हो माहौल भन्नुपर्छ। र माइक्रो फाइनेन्सको पनि अलिकति ब्यालेन्स रूपमा अलि धेरै नै बढेछन्, थोरै थोरै गर्दै धेरै बढ्नु चाहिँ राम्रो हो। एउटै कम्पनी अथवा दुइटै कम्पनी धेरै बढ्नुभन्दा बरु धेरै कम्पनी थोरै थोरै बढेको चाहिँ अलिकति माहौल राम्रो नै मान्नुपर्छ। अब यो सुपर अब ओभरसोल्डबाट फर्किन खोज्यो होइन, त्यसले गर्दा यो पनि राम्रै हो। भोल्युम चाहिँ आज कम आएछ, तर आजको क्यान्डल एकदमै रिभर्सलको क्यान्डल चाहिँ बनेको छ, hammer candle, clearly hammer candle छ, त्यसले गर्दा यसबाट केही आशावादी हुन सकिएला। ल अब यति नै सेक्टर हेरेर तपाईँलाई कन्क्लुजनको अलिकति कुरा गर्छु। अब अघि मैले बाँकी कुरा गरिहालेँ। अब फेरि धेरैजनाको प्रश्न के हुन्छ भने अब यो त पोजिटिभ क्यान्डल त भयो के, अब मन्डेदेखि गुटुटु बढेर चाहिँ जाने हो भन्ने कुरा चाहिँ अब जान्छ भन्ने त थाहा हुँदैन, तर यसको कारणले चाहिँ केही न केही पोजिटिभ कुरा आउँछ। अब तर त्यो बढेर कमसेकम यो अर्को क्यान्डल, यो भनौँ न यो त हाम्रो माइनस क्यान्डल हो नि त हिजोको, कमसेकम मैले त के भनेको थिएँ भने उस्तै भयो भने आजै रिकभर हुन पनि सक्छ भनेर भनेको थिएँ, तर त्यो चाहिँ आज रिकभर भएन। किनभने त्यसको कारण चाहिँ के हो भने यहाँबाट सुरु भएर तलतिर धेरै गयो, त्यसले गर्दा यहाँदेखि यहाँसम्मको एउटै क्यान्डल बनाउने माहौलमा चाहिँ ठुलो भोल्युम चाहिन्छ र त्यस्तो भोल्युम आएर अहिले बजारमा लामो समयदेखि कारोबार भएको छैन। आजलाई र हिजोलाई मात्रै अन्यथा लिनु चाहिँ हुँदैन। हिजो पनि मैले भने यहीँदेखि घटेको हो र एउटा चाहिँ हाइड्रोमा माहौल बिग्रिँदा र त्यस्तो क्षति हुँदाखेरि चाहिँ यो यस्तो रिफ्लेक्सन सेयर बजारमा हुनु यो नेपालमा मात्रै होइन अन्यत्रतिर पनि हुन्छ। प्यानिक सेल भन्ने कुरा जहाँ पनि हुन्छ, तपाईँ हामीले पनि गर्छौँ, त्यो कुरालाई चाहिँ अन्यथा पनि लिनु हुँदैन। तर अब बढेरै जाँदा के त यो सबै कटेर जान्छ त, यस्तो राम्रो पोजिटिभ क्यान्डल बन्दा भन्दा चाहिँ अब मैले यहाँ एउटा लाइन कोरेको छु, सायद 2609 अथवा 10 भन्नुहोस्, यो एउटा नजिकैको रेसिस्टेन्सको रूपमा काम गर्न सक्छ भन्ने कुरा चाहिँ मैले यसो परसम्म हेर्दाखेरि त्यो देखेँ होइन। यहाँ पनि, यहाँ पनि, यहाँ छोएको, यहाँ पनि छोएको, यस्ता पनि अघिल्लोपल्ट सपोर्ट लिएका चाहिँ यसरी फर्केर आउँदाखेरि चाहिँ रेसिस्टेन्सको काम गर्छन्। र अर्को त्योभन्दा राम्रो रेसिस्टेन्स अथवा दह्रो रेसिस्टेन्स अथवा सप्लाई आउने ठाउँ देखेको चाहिँ मैले यही 2673तिर हो। यहाँ त तपाईँले क्लियरली नै देख्नुहुन्छ, यहाँ हेर्नु भने यहाँ रेसिस्टेन्स भएर यसरी वात्तै झरेको थियो भने अलिक वरतिर हेर्नु भने पनि यहाँबाट माथि गएको वात्तै झरेको थियो। र त्यस्तोमा चाहिँ त्यो सप्लाई यहाँको सप्लाईलाई म पुस गर्दै माथि लग्यो भने मात्रै अलिकति माथि जाने हो र त्यसलाई चाहिँ अलिकति केही माहौल बन्ने, भोल्युम आउने अलिकति समय लाग्ने चाहिँ हुन्छ, किनभने देशै एक खालको रोएको अवस्थामा पनि धेरै सेयर बजारतिर फर्किहाल्ने भन्दा पनि अब हाम्रो कर्मथलो यही भएको हुनाले चाहिँ हामी केही न केही कुरा गरि नै रहन्छौँ। तपाईँलाई धेरै कुरा नगरिकन आज पनि मैले स्टकको कुरा ल्याइनँ, बरु तपाईँको जिज्ञासा भनेर मैले अब 3 दिन छुट्टी छ, भोलि पर्सि शनिबार आइतबार कुनै न कुनै दिन मैले एउटा ल्याउँछु, त्यहाँ केही समेट्ने प्रयास गरौँला। धेरै धेरै धन्यवाद, तपाईँसित अर्को भिडियोमा भेट हुन्छ, त्यतिन्जेलका लागि बिदा मागेँ, बाई।